हामीले कुनै कुराको यो लागु औषध होस् अथवा एनी अदर काइन्ड अफ डिपेन्डेन्सी, त्यो उत्पत्ति हुने चाहिँ नि because we feel a gap, we feel a emotional vacuum। त्यो धेरै किसिमले आउन सक्छ। एउटा, the need to fit in, जुन अघि देख्यौँ पनि, the need to feel like तपाईँको एउटा सेट कम्युनिटीले जे गरिरहेछ त्यही गरौँ भनेर। तर म भन्न चाहन्छु, you're unique just the way you are। तपाईँहरू जस्तो हुनुहुन्छ, you're fine। तपाईँको साथीहरूले गरिरहेछ भने you don't have to do it first। दोस्रो, हाम्रो जेनेरेसन ग्याप पनि खास एकदम वाइडै भइसक्यो, होइन? जुन समाजमा हामीले आफ्नो बुवाआमा अथवा आफूभन्दा 8 वर्ष ओल्डर सिब्लिङसँग पनि कुरा गर्दाखेरि कतै कतै कुरा नमिले जस्तो लाग्छ। त्यो पनि हामीले रेकगनाइज गरिदिनुपर्छ र एकअर्काको डिफ्रेन्सेसलाई एक्सेप्ट गरिदिने हो भने we probably will not have this level of gap। यसको लागि हामीले के गर्दैछौँ, टुगेदर विथ हेल्थ मिनिस्ट्री, नेपालमा अहिलेसम्म थेरापिस्टहरूको लागि, काउन्सिलर्सहरूको लागि लाइसेन्सिङ प्रोभिजन छैन। त्यसमा हामी काम गर्दैछौँ together with Nepal Health Professional Council, ताकि तपाईँलाई कसैलाई हेल्प चाहियो भने you know where to go, you know who is licensed, you know who is not licensed। यो गऱ्यो भने the help सेन्टर्सहरू बढी हुन्छ। र सँगसँगै अघि साथीहरूले पनि भन्नुभयो, हामीले प्रिभेन्सनमा कुरा गर्छौँ। This also goes to dignified menstruation, this goes to यो कार्यक्रम वेयर करिकुलमले यसलाई राम्ररी इन्कर्पोरेट नगरेको रहेछ। त्यही सिलसिलामा हामीले समाजसँग पाठ्यक्रम भनेर शिक्षा मन्त्रालयले लन्च पनि गरेको छ, ताकि यो विषय केन्द्रित, म्याथ मात्रै होइन, साइन्स मात्रै होइन, यसलाई विभिन्न पार्ट अफ सोसाइटीको एस्पेक्ट्स इन्कर्पोरेट गरेर जसरी हामीले यो डिग्निफाइड मेन्सुरेसनमा काम गर्नु छ, यसरी नै मेन्टल हेल्थमा पनि काम गर्नु छ।